हाम्रो बारीमा यो काउलीहरू लगाउँदै हुनुहुन्छ आमाले। राम्रा बिरुवा छन्। यो ठुलो हुने हो। यो एकचोटि काटेपछि अर्को साल यही ठुटोबाट आफै पलाउँछ। यो बिउहरू बनाइराख्नु पर्दैन। बारीमा यता बुवाले लिचीहरू सेट गरिसक्नु भएको छ। अब यो यसपालि पनि फल्न त फलेको थियो, अलि थोरै थियो, अर्को पटकदेखि यो धेरै फल्छ। बारीमा मेवा पनि फलिराखेको छ। यतापट्टि एभोकाडो पनि मैले यो काठमाडौँबाट ल्याएर लगाएको हो, राम्रो बिरुवा भइरहेछ। यता कुरिलो छ, कुरिलो मजाले निक्लिन्छ। यता कागती पनि राम्रो फल्दैछ। खुर्सानी पनि राम्रो फलेको छ। यता पनि खुर्सानी छ। यो गोपी यस्तो यो पुरानो बोटमा यसरी पलाएर निक्लिन्छ बिरुवाहरू। यसलाई पानी लगाइदिइराख्नुपर्छ, स्याहार गर्नुपर्छ, यो आफै हुन्छ। अर्को पटक बिउ खोजिराख्नु पर्दैन। कुरिलोहरू यसरी निक्लिन्छ, यसरी यो कुरिलोहरू निस्किराख्छ। टमाटर यस्तो राम्रो फल्छ, टमाटर पानीसहित छ। त्यो गरेर कुरिलोहरू पनि यहाँ, कुरिलोहरू यहाँ छ, यिनीहरू पलाइराख्छ। यसलाई भाँच्दै खाँदै गर्नु भइन्छ। यो काँडे धनियाँ पनि छ, यसको चटनी पिसेर खान बहुत मिठो। यहाँनिर यो छ्यापे ज्याम्मु धनियाँ भन्ने पनि छ। सँगै यतापट्टि आँपहरू पनि फलेको छ, म देखाउँदैछु एकैछिन। यस्तो किसिमले आँप फलिरहेको छ। यतापट्टि कति राम्रो फुल फुलेको छ। सँगै यता कटहर पनि फलिराखेको छ राम्रोसँग। मैले यहाँ वरिपरि हाम्रो बारीमा के के छ भन्ने म देखाइरहेको छु। यता फलेको छ, यता माथिपट्टि पनि अलिकति माथि फलेको छ। यो लिची राम्रो फलेको थियो यसपालि, अहिले भर्खर सकियो। लिचीको बोट भइहाल्यो, पल्लो पनि लिची छ, ठुलो बोट। खासमा त यहाँ अब म देखाउन गइरहेको छु। कति राम्रोसँग यहाँ अङ्गुर पनि फलेको छ, पाक्दैछ। यतापट्टि अलिक राम्रो देखिन्छ होला। यस्तो गरी अङ्गुर फलेको छ, मिठो छ यो। भित्रपट्टि अलिक पाकेको छ, म खान्छु है त। मिठो छ। टेस्टी छ। हाम्रो बारीमा बाँदर पनि आउँछन् कति बेला, तर धन्न यिनी खाइदिन्नन् त्यति धेरै। यो टन्नै हाम्रो धेरै यहाँ बारी छ। यहाँ लास्टपट्टि कति बेला कति बेला बाँदर आउँछ, माथि आउनु त डराउँछ, नत्र हाम्रो यो सबै फलफुल खाइदिन्थ्यो होला। यतापट्टि धारो छ पानी। अब यहाँ म देखाउँदैछु, राम्रो फुल छ यहाँ, कति राम्रो फुल छ। अहिले त अझ फुल्ने बेला भएको छैन, अब निस्किँदैछ फुलहरू। अत्यन्तै राम्रो फुल फुल्छ यो केरा। यो हजारी केरा भर्खर पसाएको छ। यो बोट। मेरो घरमा के के छ भन्ने कुरा म देखाउँदैछु। यतापट्टि यो मेरो घर हो, डिसहोम कनेक्सन छ ऊ त्यहाँनिर। यस्तो किसिमले ट्याङ्की छ हाम्रो, ठुलो ट्याङ्की छ यतापट्टि। यो आकाशको पानी पनि कलेक्सन हुन्छ यहाँ, अनि धाराको पानी पनि हुन्छ। यो विकासे घार भन्छ, माउरी छ यसमा। आज पानी परिराखेको छ, माउरी निस्किएको छैन। म बोलाउँछु है त, आउँछ कि आउँदैन। भित्र बसिराखेको छ, निस्किएन, चिसोले गर्दा ननिस्किएको होला। अर्को त्यो मुढे घारहरू पनि छ त्यहाँ, तिनी दुइटैमा माउरी छ। मैले अस्ति यहाँ एउटा घार नयाँ पनि बनाएको छु, दुईटा, एउटा यसमा आइसकेको छैन माउरी। यहाँ बाख्राहरू पनि छन् मेरो घरमा, भैँसी। यता पाडो छ, ठुलो पाडो छ, हेरिरहेछ। यतापट्टि आँपहरू लटरम्मै आँप फलेको छ। यो भिडियोमा त त्यति राम्रोसँग ठुल्ठुलो देखिरहेको छैन। यता कालो कालो छ, पुरै धुँधी लागेको छ, बारीभरि कुहिरो लागेको छ, नत्र देखिन्थ्यो स्पष्ट। तैपनि तल यस्तो सुन्तलाहरू पनि छ, अम्बा छ, धेरै छ यहाँ फलफुलहरू। कागती छ, कागती राम्रो फल्छ। अहिले भर्खर यो सुरु गर्दैछ फुल खेल्न। यता जुनार त फलिराखेको छ। यो अम्बाको बुटो हो, अम्बा फल्ने अझै बेला भएको रहेनछ कि फलिसकेको छ। सानो सानो अम्बाहरू फलिरहेछ। एकैछिनै म देखाउँछु है त। तर सानो छ, आज यो कालो धुँधी लागेको भएर त्यति स्पष्ट भिडियो त आएको छैन होला, तर म खिच्दैछु। यस्तो फुल खेल्छ अनि टक्क यस्तो यस्तो बतिलाहरू, सानो बतिलाहरू देखिराखेको छ। यस्तो आज जताततै सेतो धुँधी परिरहेको छ। यी म्याङ्गोहरू, आँप त प्रशस्तै फलेको छ नि। अब यो एक महिना जतिमा मजाले पाक्छ। एक महिनासम्म त म बस्दिनँ होला, खान पाउँछु कि पाउँदिनँ थाहा छैन। जे होस् बस्नु बेला तक त पक्कै अलिकता पाक्ला कि जस्तो मानिराखेको छु। टन्नै छ एकैछिन यो भिडियो। आँपहरू प्रशस्तै फलेको। यो दालमा राख्ने, दाललाई तड्का लगाउने बकाइनो होइन आमा, यो यसको नाम बकाइनो हो। आमा मकै लगाएर सकिएन। आमाले यो पातलो भएको ठाउँमा मकैहरू रोप्दै हुनुहुन्छ। त्यो कालो अङ्गुर हो। यो चाहिँ अघि मैले देखाएको कालो थियो, तर यो सेतो अङ्गुर यो बिस्तारै बिस्तारै यो माथि छाप्रेमा आउँदैछ। यहाँ माथि छाप्रे बनाइदिएको छ हामी, टनेल जस्तो, यसमा आउँछ। यो यहाँसम्म आइपुगेछ, आइसलबाट यो फल्न सुरु गर्छ। यो यस्तो यस्तो झाल हुन्छ। यो कालोको हो। यतापट्टिको चाहिँ सेतो अङ्गुर पनि यहाँ सँगै हामीले दुइटै राख्दैछौँ। यो कागतीको अर्को यो ठुलै दुईटा सँगै दुईटा बुटो छ। यो पनि सानो भर्खर भर्खर फल्दैछ। यस्तो सानो सानो छ। अर्को सानो तल्लोपट्टिको त खान मिल्ने नै भइसकेको छ। यो पनि अब खान मिल्ने त हुन आँटेको छ। यसरी फलिराखेको छ, भित्रभित्र काँडा छ अलिक बढी, सानो कलमीहरू हुन्। भिडियो लामो भइसक्यो। उतापट्टि जुनारहरू पनि छ, जुनारहरू देखाउँछु है त म। यतापट्टि जुनारहरू पनि यस्तो फलिराखेको छ। यो आज कालो कालो मौसम भएको छ। जुनारहरू यस्तो सानो बोट हुन्छ तर फल्न चाहिँ धेरै फल्छ। यो पनि अग्लो छ, यस्तो सानो सानो दानाहरू फल्दैछ, यस्तो यस्तो दानाहरू छ। यस्तो सानो बोटहरू छ, राम्रो सानो अग्लो। ल, भिडियो लामो भइसक्यो। यो भिडियो मैले यत्तिकैमा अन्त्य गर्छु। अर्को पटक अझ लामो लामो अझ रमाइलो भिडियोहरू म बनाउँछु घरमा बसिन्जेल।